एभ्रिवान, नमस्ते, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, होप म पनि सन्चै छु। आज चाहिँ मैले घरमै बनाएको यो रोटी है, नान टाइपको रोटी, जुनमा चाहिँ मैले धनियाँभन्दा बढी मलाई पुदिना मनपर्छ, त्यसैले पुदिना राखेर बनाएको छु है। यो आटाको हो, नट मैदा, त्यसैले यो कालो देख्नुभयो होला। अनि चिकन ग्रेभी छ, अनि के भन्छ चिकन बिरयानी छ। यो पनि मैले घरमा आफै बनाएको। म त्यस्तो राम्रो त बनाउँदिनँ, तर क्रेभिङ हुँदाखेरि चाहिँ मैले बनाउँछु है बिरयानी पनि। होइन भने त अब हैदराबादी दम बिरयानी, त्यसलाई सम्झेर मैले यो बनाएको। अनि एज अ डेजर्ट मैले चाहिँ यो खिर लिएको छु, अनि घरमै बनाएको। मलाई चाहिँ दुई थरी टाइपको खिर चाहिँ मनपर्छ कि, कस्तो खालको भने एउटा चाहिँ एकदमै गिलो, जुन चाहिँ यस्तो सुरुप सुरुप खाना मिल्नेवाला कि त्यस्तो खालको, होइन भने चाहिँ त्यो स्पेसली त्यो श्राद्धमा बनाइन्छ नि, त्यो चढाउनको लागि बनाउनुहुन्छ नि, एकदमै साह्रो टाइपको के हो, त्यस्तो खालको। आज चाहिँ मैले त्यस्तो खालको बनाएको थिएँ। मसँग दुध पनि थोरै थियो अनि टाइम पनि लाग्छ नि त अर्को त्यो गिलोवाला खिर गराउनु त, अनि त्यसैले मैले यस्तो खालको बनाएको थिएँ। अनि this is the lassi, banana lassi. Okay, first चाहिँ म लस्सीदेखि स्टार्ट गरेँ ल। यम्मी। अनि यो चाहिँ बिरयानी म आफैले बनाएको, कस्तो छ थाहा छैन, बास्ना चाहिँ मिठो आइरहेछ है। म अघि पछि पनि बनाइरहन्थेँ, बनाउँछु बिरयानी चाहिँ, तर आज चाहिँ मैले भने जस्तो बने जस्तो लागेन, किनकि मैले यो भूकम्प भयो क्या। कस्तो भूकम्प जस्तो लाग्यो यार। मिठो भएको रहेछ। ल न। रोटी चाहिँ मैले नान जस्तो बनाउँछु भनेर बनाइरहेको थिएँ, कहाँ राख्नु कि कस्तो गाह्रो भयो। यो चाहिँ आटाको हो कि मैदाको होइन है, यो कालो देखियो होला। चिकन ग्रेभीसँग नान मेरो एकदम फेभरेट। अनि खाना खाने बेलामा गर्मी मलाई मात्र हो कि सबैलाई हुन्छ भने, कति गर्मी भयो यार। चिकन चाहिँ एकदमै जुसी भएछ। भट्टी बिना नान बनाउनु छ भने के भन्छ कमेन्ट गर्नु होला। तपाईँहरूलाई पनि भट्टी बिना नान बनाउन सिक्नु छ भने म चाहिँ गरिदिन्छु। यो सेम टेस्ट चाहिँ होइन, नानकै टेस्ट आउँछ होइन। अनि यो चाहिँ करेमा पनि बनाउन मिल्छ क्या इजिली, भट्टी नै चाहिन्छ भने करेमा यो के भन्छ करेमा चाहिँ मजाले छोपेर बनाउन मिल्छ है।
तपाईँहरूलाई पनि यसको रेसिपी चाहिन्छ भने भन्नु ल। टेस्ट चाहिँ सिमिलर होइन, सेम नै आउँछ, not similar, same के त्यो थाहा नै हुँदैन त्यो गरेर। अझ स्मोकीवाला टेस्ट ल्याउनु छ भने चाहिँ अझ कोइला बालिदिनु भने त सेम त्यो स्मोकीवाला त्यो पोलेको जस्तो खालको आउँछ क्या त्यो बास्ना पनि। यो चाहिँ आटाको हो नि त, अनि त्यही भएर अलिक डिफ्रेन्ट देखिएछ होला हेर्दा। आमाको कस्तो मजाले फुल्छ।
बल्ल बोल्न थालेँ होइन। के भन्दा मैले के दिउँसो खाजा खानु टाइममा पनि मैले खाजा खाइनँ कि, इभन चिया पनि खाइनँ। Because अहिले चाहिँ डिनरको टाइममा चाहिँ एउटा भिडियो सुट गर्छु, त्यति बेला चाहिँ म धेरै खान्छु अनि मुकबङ गर्छु। अब दिनभरि नखाँदाखेरि त भोक लाग्छ नि त, अनि त्यही भएर भनेर है यस्तो भोक कन्ट्रोल गरेर लिटरली साँच्चै मैले दुईवटा लिची खाएको होइन, लिची चाहिँ खाएको थिएँ दुईवटा मात्र, दुईवटा लिची खाएँ। अनि त्यो अगाडि पनि लस्सी चाहिँ मैले अघि बनाइसकेको थिएँ कि म अफिसदेखि आउने बेलामा चाहिँ मैले लस्सी बनाइसकेको थिएँ, तर मैले जस्ट वान सिप मात्र लिएर अनि अहिले खानुपर्छ भनेर बसेँ। त्यही पनि मलाई यति खाँदाखेरि चाहिँ मेरो पेट भरियो कि। म बिहान कति सरी, बिहान कति 11 बजे चाहिँ मैले खाना खाएको थिएँ है। 11 बजीदेखि अहिले चाहिँ 10:30 भयो, रातिको 10:30 भयो। तर अहिलेसम्म पनि लगभग भन्दा त कति भयो, 12-13 घन्टा भइसक्यो नि त है, भोक त लाग्नु पर्ने नि त। मैले दिउँसो पनि केही पनि खाएको थिइनँ कि, इभन चिया पनि खाएको होइन कि मैले त्यो बेलुका चाहिँ म गर्छु भनेर, तर यसैको त प्रिपेरेसन गरेको थिएँ। बेलुका चाहिँ म केही न केही चाहिँ गराउँछु कि अब दुईजना सँगै बसेर चाहिँ भिडियो गर्नु पर्ला कि यस्तै मुकबङ टाइपको चाहिँ गर्छु। आज चाहिँ एकदमै दामी तरिकाले गर्छु भने अब खानै सकेन, के गर्नु। मान्छेले यत्रो छु म यति खान्छु भन्ने हुन्छ, तर मैले एकैचोटि खान चाहिँ सक्दिनँ कि। म एकछिन छिन छिन छिनमा बरु एकछिनमा आधी घन्टापछि फेरि खान सक्छु है, एकैचोटि चाहिँ म खानै सक्दिनँ भन। झन् यो गर्मीको टाइममा तातो त I can't mukbang मेरी बस की नहीं है भन्ने भइसक्यो मलाई अब। कसरी खान्छ नि यार मान्छेले, कति धेरै धेरै मुकबङ गरेर खान्छ। एकैचोटि पाँच पाँचवटा रामेन, त्यो पनि बुलडगवाला खाइरहेको हुन्छ, म चाहिँ एउटा पनि खान सक्दिनँ होइन। ल डन है, यो चाहिँ यो हड्डी हो, यो त अब हड्डी त खानेकुरा भएन, हड्डी हो। यो चाहिँ मैले राखेँ ल, भोलि बिहान मासु र भात खानु पर्ला। यो ग्रेभी मात्र के खानु होइन, खानै सकिनँ क्या। बिहान यति भइसकेपछि दाल तरकारी पकाउनु पर्दैन। यो खिर चाहिँ मैले यो टाइपको खिर र अर्को टाइपको खिर एकदम मनपर्छ दुइटा, कि एकदमै गिलो कि यस्तै कसौडामा राखेर स्पुनले खानु, स्पुन भन्दा नि त्यस्तरी पिउने टाइपको के यस्तरी खान्छ नि त्योवाला है, नट्सहरू राखेर सबै राखेर। अर्को चाहिँ केही पनि नराख्ने, जस्ट दुधमा चामल, लोकल चामल, अनि त्यसरी ओन्ली चिनी मात्र, त्यो थोरै, त्यो चिनी नै नआए जस्तो के, त्यस्तो खालको मिठो लाग्छ। यो त्यस्तै छ। मासु र खिरसँगै खानु हुँदैन अरे है। ला पहिला पहिला त पाप लाग्छ भन्थे, अब चाहिँ के हुन्छ, मलाई केमा पाप लाग्छ? हाई प्रोटिन हुन्छ अन्त होला, I need protein है, मलाई प्रोटिनको कमी छ। यो सके, पुरै सक्यो यो त। डन। यो चाहिँ म बिहान भातसँग खान्छु ल।
दुईवटा बनाएँ, दुइटै कम्प्लिट नभएको है। छ्या, म त कस्तो खालको मान्छे, म अब मुकबाङ गराउँदिनँ क्या हो। Okay guys, bye bye, see you in next video. अब चाहिँ मैले एउटा के भन्छ, त्यो वर्ल्ड कप चलिरहेको छ नि त हाम्रो, यो चाहिँ मैले आज बेलुका सुट गरिरहेको छु, भोलि आउँछ होला। भोलि बिहान नेपाल हार्छ कि जित्छ, भोलि बिहान 5 बजे 5:15मा चाहिँ नेपाल र ओ सिट श्रीलङ्का, नेपाल भर्सेस श्रीलङ्काको म्याच चल्दैछ क्रिकेट वर्ल्ड कप। अनि त्यसमा चाहिँ त्यो के भन्छ, त्यसको चाहिँ मैले एउटा भ्लग लिएर आउँछु भनेको थिएँ। अब के हुन्छ त I don't know होइन, तर यो भिडियो हाल्ने बेलासम्म त त्यो भिडियो पक्कै पनि आउँदैन, तपाईँ हेर्दै गर्नु होला। मलाई मिल्यो भने चाहिँ यो भिडियो पछाडि चाहिँ क्रिकेटको भिडियो लिएर आउँछु, किनकि लामो भयो नि त खेलको भिडियो नभएको। Okay guys, see you, bye bye, good night, bye.